हेलो साथीहरू, नमस्ते। आज चाहिँ म तपाईहरुलाई जापानको टोकियो अर्थात् नारिता एयरपोर्टबाट नेपालसम्मको यात्राको एउटा सानो भिडियो बनाएर देखाउँदैछु। आउनुस्, आजको यात्रा सँगै कस्तो हुन्छ हेरौँ। र यात्राको बारेमा केही तपाईहरुलाई भन्न मन छ भने पक्कै पनि भिडियोमा कमेन्ट गर्न नबिर्सिनु होला।
हेलो साथीहरू, म चाहिँ आज जापानको नारिता एयरपोर्टबाट नेपालसम्मको यात्रा गर्नेछु र जापानको नारिता एयरपोर्टबाट नेपालसम्म के कस्तो छ त भनेर यो भिडियोमा म तपाईहरुलाई जानकारी दिँदैछु। मैले लगेजहरू पनि ह्यान्डओभर गरिसकेँ, अब ब्यागेज मात्र छ मसित र अब यहाँ डिपार्चरको टाइमहरू भइरहेछ है। डिपार्चर हुँदै भित्र कस्तो छ त नारिता एयरपोर्ट र काठमाडौँसम्म ल्यान्ड हुँदाखेरि चाहिँ हाम्रो कस्तो हुन्छ त हाम्रो यात्रा, आउनुहोस् सँगै हेरौँ। यो चाहिँ नारिता एयरपोर्टको यो लगेज ह्यान्डओभर गर्ने ठाउँ हो। यहाँसम्म चाहिँ नर्मल सबैजना आउन मिल्छ है। यहाँसम्म आउनलाई कसैले रोकटोक गर्दैन। नेपालमा चाहिँ हामी लगेज ह्यान्डओभर गर्ने समयमा पनि तपाईँको आइडेन्टिटी कार्डहरू देखाएर अनि एकदम सेक्युरिटी चेकअप गराएर मात्रै जानुपर्ने हुन्छ है। यहाँ चाहिँ यसरी चाहिँ तपाईँको एकदम धेरै छ टोल कोडहरू पनि। एदेखि तपाईँको लगभग आइजेकेएल क्युआरएससम्म छ लगभग यो पुरै लाइन। हाम्रो चाहिँ अहिले सी गेटमा चाहिँ हाम्रो चाहिँ चेकअप गरेको छौँ, चेकआउट बोर्डिङ लिएको। अब यहाँबाट चाहिँ हामी एक्जिट इन्ट्रो हुन्छौँ। यो नेपाली ढाका टोपी लगाएर हाम्रो यहाँ दाजुभाइहरू हुनुहुन्छ है। ल हामी इन्ट्रो हौँ है त यहाँबाट।
यहाँ चाहिँ तपाईँको इन्ट्रो र एक्जिटमा दुवै ठाउँमा चाहिँ लगभग दुई दुईवटा गेटहरू भए पनि लगभग आउने जाने यात्रुहरू टन्नै हुन्छन्, तैपनि एकदमै त्यो नेपालको जस्तो लाइन बस्नुपर्ने अनि एकदम टाइम कुर्नुपर्ने जस्तो चाहिँ प्रायः कुनै पनि ठाउँमा हुँदैन है। सर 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 लाइन सरिरहेको हुन्छ है। यहाँ अब एक प्रकारको सिस्टमले चलेको ठाउँ भनौँ न।
नेपालमा जस्तो ट्रेहरू है तपाईँको लिनलाई दौडिनु पर्छ। यहाँ चाहिँ तपाईँको माथिबाट तलबाट खाली ट्रे आउँछ, माथिबाट चाहिँ टक्क हाल्ने हो यसरी। यो चाहिँ इमिग्रेसन हो, जापानको इमिग्रेसन। इमिग्रेसनबाट बाहिर निस्किने बित्तिकै तपाईँको यस्तो खालको छ। यहाँ तपाईँको ट्रली, सानो ट्रली लिनको लागि, ह्यान्डब्यागको लागि चाहिँ ट्रलीहरू राखेको छ। युज गर्न मन लाग्यो भने युज गरे भयो। अनि त्यसपछिबाट ड्युटी फ्रीको एरियाहरू सुरु हुन्छ है। यहाँ तपाईँको यस्तो खालको नजारा देख्न पाइन्छ भित्र चाहिँ। यहाँ नजिकैबाट चाहिँ नजिकैको गेटहरू भएको ठाउँमा चाहिँ यहाँ नजिकै छ है। यसरी एकदमै ठुलो छ यो एयरपोर्ट पनि, नारिता एयरपोर्ट। तपाईँको जापानको टोकियोको, यसलाई पनि टोकियो एयरपोर्टै भन्छ भन्न चाहिँ, तर टोकियोको हानेदा एयरपोर्ट चाहिँ सानो भएको हुनाले अनि त्यसको अप्सनल रूपमा चाहिँ अल्टरनेटिभ रूपमा चाहिँ यसलाई बनाएको, एक्सपान्ड गरेको भन्ने कुराहरू छ। एकदम ठुलो छ, लगभग 100वटा जति गेट होला यसमा, यो एयरपोर्टमा। हाम्रो चाहिँ गेट नम्बर 73 भएको हुनाले हामी चाहिँ यो एरियामा अब लाग्छौँ होइन।
अघि पछि चाहिँ अलि टाढा हुन्थ्यो, यसपालि चाहिँ नेपाल एयरलाइन्सको चाहिँ गेट नम्बर चाहिँ नजिकै राखेको रहेछ है। आज चाहिँ एकदम पर्फेक्ट टाइमिङ पनि मिलेछ होइन। आज चाहिँ तपाईँको नेपालबाट आएको एयरलाइन्स ठ्याक्कै नजिकै छ, ठ्याक्कै अगाडि आँखा अगाडि होइन। अब यहाँ चाहिँ कसरी सामानहरू झार्दो रहेछ यिनीहरूले, कसरी के गरेर सामानहरू कसरी लोड हुँदो रहेछ होइन मान्छेहरू गएपछि। अनि यहाँ अब एकचोटि यो प्लेन चाहिँ एकचोटि सरसफाइ गर्नुपर्ने हुन्छ, कसरी गर्दा रहेछन् सबै कुराहरू म ठ्याक्कै यो भिडियोमा कैद गर्नेछु। तपाईँहरू चाहिँ भिडियो अन्तिमसम्म हेर्नुहोला होइन। र यहाँ चाहिँ तपाईँको सबभन्दा पहिला चाहिँ वेस्टेजहरू निकाल्ने काम भइरहेछ होइन। त्यहाँ एकजना हाम्रो चाहिँ होस लगाउनु भएको छ। अब यहाँ प्लेन सौजी गर्ने क्लिनिङहरूको टिम पनि रेडी भइसक्यो होइन। अब त्यहाँबाट माथिबाट चाहिँ टक्क नेपालबाट आउनुभएको दाजुभाइहरू चाहिँ ओर्लिनुहुन्छ। त्यसपछिबाट चाहिँ सबै काम आधा घन्टा एक घन्टा जतिमा सिद्ध्याएर फेरि यो प्लेन लोड गरेर उड्न रेडी बनाइन्छ। यसरी बनाइँदो रहेछ है। आज चाहिँ एकदम नजिकबाट हेर्ने मौका मिल्यो है। ल, हामीलाई पोहोर पोहोर परार परार चाहिँ तपाईँको जाँदाखेरि चाहिँ एकदम उता अलिक टाढाको गेट नम्बर पर्ने थियो, यसरी राम्रोसँग हेर्न पाइँदैन थियो। यसपालि चाहिँ हाम्रो नेपाल एयरलाइन्सको चाहिँ गेट नम्बर चाहिँ चेन्ज भएको रहेछ है, नजिकै रहेछ। ल, यो चाहिँ राम्रो होला। हेर्नु है सामान कसरी ओह्राल्दैछन् यिनीहरूले, यहाँ तपाईँले देख्दै हुनुहुन्छ। यस्तै काम गर्ने हाम्रो साथीहरू पनि हुनुहुन्छ है। मसँगै पढेको एकजना साथी हानेदा एयरपोर्टमा यस्तै यस्तै काम गर्ने, यस्तै यो क्रेनहरू चलाउने काम गरेर अहिले विगत एक दुई वर्ष अगाडिदेखि चाहिँ नेपालमै जानु फर्केर बसिरहेछ। यस्तो काम गर्ने र यहाँ एयरपोर्टमा टन्नै काम गर्ने हाम्रो नेपाली दाजुभाइ टन्नै हुनुहुन्छ, सायद यहीँ पनि हुनुहुन्छ कि जस्तो लाग्छ है मलाई चाहिँ। यसरी यहाँ सेटअपहरू हुँदैछ, बिस्तारै तपाईँको सेटअपहरू हुँदैछ। अब त्यहाँ परबाट चाहिँ कार्गोको सामानहरू निकाले जस्तो छ होइन। हल्का लगेजहरू नि झर्न थाल्यो त्यहाँ परबाट चाहिँ। यहाँ अगाडिबाट पनि यहाँ केही निकाल्दैछन्। उहाँ चाहिँ तपाईँको क्लिनिङको टिमहरू चाहिँ पुरै गार्बेज ब्यागहरू प्लास्टिकहरू लिएर चाहिँ रेडी भएर बसेछन्। मकालु सायद म धेरैचोटि चढिसकेँ यो मकालु प्लेन है, आज नि यही परेको रहेछ। आफ्नो देशको झन्डा भएको प्लेनमा चढेर जान पाउनु नेपालीको लागि चाहिँ खुसी चाहिँ खुसीकै कुरा हो होइन। दुई चार वर्ष चार पाँच वर्ष अगाडिसम्म चाहिँ यस्तो कुराहरू भइदियो हुन्थ्यो भन्ने जस्तो लाग्थ्यो। तर तपाईँको यो कोरोना पछि चाहिँ तपाईँको के भयो भने यो पहिला हामीले लगभग 70, 80, 90 हजारमा चाहिँ अप एन्ड डाउन टिकट पाइन्थ्यो। अहिले चाहिँ त्यो टिकट चाहिँ तपाईँको लगभग 1,30,000, 1,40,000, 1,50,000 भएछ। यो चाहिँ सम्बन्धित निकायले अलिकति बुझिदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ है। के छ तपाईँहरूको विचार, यो पनि तपाईँहरू राख्नुहोला। सामानहरू झारिरहेछन् यहाँ। यसपालि चाहिँ हामीसँग यो फ्लाइटमा चाहिँ अस्ट्रेलियाबाट नेपाल जान भनेर उड्नुभएका यहाँ मम्मी बुवाहरू र अनि यहाँ अस्ट्रेलियाबाट आउनुभएका केही साथीहरू पनि हुनुहुँदो रहेछ। उहाँहरूलाई चाहिँ क्याथे प्यासिफिक फ्लाइटले चाहिँ के अरे हङकङबाट चाहिँ नेपाल नल्याइकन यता जापान ट्रान्जिट गराएछ र यस फ्लाइटमा सँगै हामीसँग नेपाल जाँदै हुनुहुन्छ।
यसरी हामी फ्लाइटमा चढ्यौँ अनि अब एकछिन पछाडि यो फ्लाइट अब टेक अफ हुन्छ। यो फ्लाइट चढेपछि चाहिँ तपाईँको यहाँ फ्लाइटमा यदि बिचमा केही भयो भने भनेर तपाईँको अनाउन्समेन्टहरू हुन्छ, अक्सिजनहरू तपाईँको अनिखेर कसरी युज गर्ने भन्नेहरू चाहिँ अहिले चाहिँ यही कुराहरू भइरहेछ।
नमस्कार, नेपाल वायु सेवा निगमको यस उडानमा हार्दिक स्वागत गर्दछौँ। उडान नियम अनुसार हामी यहाँहरू समक्ष सुरक्षा सम्बन्धी जानकारी गराउँछौँ।
सामान माथिको सामान कक्षमा राखिदिनुहोला। कुनै पनि सामानहरू आफ्नो काखमा नराखी आफ्नो अगाडिको सिटको मुनि राखिदिनुहोला।
यसरी चाहिँ तपाईँको यहाँ अब हामी लगभग फ्लाइटमा चढेपछि टेकअफ गर्ने टाइमसम्म चाहिँ तपाईँको लगभग लगभग 4-5 किलोमिटरै दौडाउँछ कि जस्तो लाग्छ है मलाई चाहिँ। एकदमै लामो हुन्छ यहाँ, सायद घुमाउरो भएर नै होला, तर सायद यो एयरपोर्ट अलिक ठुलै भएको कारणले पनि ट्याक्सीवेहरू चाहिँ एकदम लामो छ र लामो भए तापनि टेकअफ हुन्छ र हामी यसरी आकाशमा उडेर अब आफ्नो गन्तव्यतिर लाग्छौँ। अब हामी एकैचोटि काठमाडौँ एयरपोर्टमा भेटिन्छौँ। लगभग 8 घन्टा जतिको यात्रा पछाडि हामी चाहिँ तपाईँको बादललाई चिरेर लगभग लगभग हिमालको दृश्य देखिन्छ, हल्का हिमालहरू देखिन थाल्छ र काठमाडौँ भ्याली पनि अलि मौसम अलि क्लियर नभए पनि काठमाडौँ भ्यालीका घरहरू एकदम आकाशबाट देखिन थाल्छन् र आफ्नो घर नजिकै आएको आभास हुन्छ। आफ्नो देश हो, कुनै पनि हालतमा नराम्रो त हुँदैन, तैपनि कता कता हामी विदेशबाट आउँदाखेरि चाहिँ अलि यहाँ यसो यहाँको वातावरण हेर्दाखेरि चाहिँ अलिकति कस्तो फरक हो कि जस्तो हल्का फिल चाहिँ हुन्छ है। हुन चाहिँ तैपनि आफ्नो देश भनेको त आफ्नो देश भइहाल्छ है। यसरी चाहिँ हाम्रो यो यात्रा टुङ्गिन्छ र हामी यसरी इमिग्रेसन हुँदै बाहिर निस्किन्छौँ। आजको यात्रा यति नै, पछि अर्को भिडियोमा भेट्नेछौँ। त्यस पछाडिबाट त तपाईँहरू आफूलाई थाहा छँदैछ नेपालमा, तर पहिलाको भन्दा नेपालमा अहिले बालेन सिटी चाहिँ एकदम राम्रो भएछ है। जताततै त्यस्तो खासै पहिला जस्तो फोहोर पनि छैन, एकदम सफा सुन्दर होइन। यसपालिको यात्रा चाहिँ मलाई साह्रै रमाइलो लाग्यो है, सुनेको पनि हो। यसरी हामी टोकियोको नारिता एयरपोर्टबाट लगभग त्यही दिन बिहान हिँडेर त्यही दिन बेलुका लगभग पुगेर भोलिपल्ट बिहान चाहिँ यसरी आफ्नै ठाउँमा पुगिन्छ है। यो भिडियो तपाईँलाई कस्तो लाग्यो होइन, अरू नयाँ नयाँ भिडियोहरू पनि म अपलोड गर्ने नै छु। प्लिज यस च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला र अर्को भिडियोमा फेरि भेटौँला भन्दै